ओम नमस्ते साथीहरू, म यस च्यानलमा चाहिँ तपाईहरु सबैलाई स्वागत गर्दछु। आजभन्दा पछिल्लो भिडियोमा चाहिँ मैले यस रामायणको श्लोक भनेर चाहिँ तथ्यको साथ चाहिँ हजुरहरूलाई चाहिँ हनुमान तथा सुग्रीवहरू चाहिँ बाँदर होइनन्, तपाई हामी जस्तै मनुष्य हुन् भनेर चाहिँ प्रमाणित गरेको थिएँ। श्रीराम भगवान आदि मनुष्य स्वरूपमा हुनुहुन्थ्यो भनेर रामायणद्वारा तपाईहरुलाई चाहिँ मैले प्रमाणित पनि गरेको थिएँ। पछिल्लो भिडियो हेर्नुहोला हजुरले। र म यस भिडियोमा हजुरहरूलाई चाहिँ के स्पष्ट गर्न चाहन्छु भने श्रीराम, लक्ष्मण र हनुमान चाहिँ उडेर गएका थिए कि पौडी खेलेर चाहिँ लङ्का चाहिँ पार गरेका थिए भनेर चाहिँ पुष्टि गर्ने गर्दछु। र यही रामायणमा चाहिँ के कुरा छ भने हामीले जान्नुपर्ने हुन्छ, केही मुसलमान तथा चाहिँ इसाईहरूले चाहिँ हाम्रो जुन भनौँ न जुन हाम्रो चाहिँ शास्त्रहरू अनि त्यसपछि पुस्तकहरू छापेर चाहिँ त्यसमा चाहिँ मिलावटी चाहिँ धेरै रूपमा चाहिँ गर्न थाले र केही पण्डित पुजारीहरूले पनि यस समाजमा रहेर चाहिँ अन्धविश्वास फैलाउने काम पनि गरे। तिनीहरूले चाहिँ आफ्नो स्वार्थ चाहिँ पुरा गर्नको लागि भनेर चाहिँ शास्त्रमा चाहिँ विचित्र कुराहरू जुन चाहिँ घटना भएका थिएनन् होइन, त्यसलाई चाहिँ अब एउटा बुकमा पुस्तकमा चाहिँ छापेर चाहिँ आफ्नो छोटो छोटो स्वार्थहरू चाहिँ पुरा गर्ने काम पनि गरेका छन् र समाजमा बसेर चाहिँ समाजलाई ठग्ने काम पनि उनीहरूले निकै नै रूपमा गरेका छन् र हनुमानलाई चाहिँ महाबाँदर थिए भनेर पनि पुष्टि गर्न थालेका छन् र एक छतबाट चाहिँ अर्को छतमा जम्प गरेर उफ्रेर उडेर जान्छन् भनेर पनि शास्त्रमा चाहिँ यस्तो झुटो कुराहरू चाहिँ हावा कुराहरू चाहिँ मिलावटी गरेका छन् यिनीहरूले, यी ढोङ्गी पाखण्डीहरूले। तर यिनीहरूले चाहिँ रामायण राम्रोसँग चाहिँ पढेका थिएनन्, अध्ययन गरेका छैनन्। किनभने यदि राम्रोसँग चाहिँ रामायण अध्ययन गरेका भए यिनीहरूले आफ्नो चाहिँ मिलावटी गरेको शब्दहरू चाहिँ राख्नलाई सजिलो हुन्थ्यो र तपाईँ हामी चाहिँ यो तथ्यहरू चाहिँ अहिले उपलब्ध हुँदैन थियो होइन। तर उनीहरूसँग के त्यति दिमाग थियो र जुन हाम्रो शास्त्रहरूलाई अझै तोडमोड गर्ने, किनभने हाम्रो केही चिज अब चाहिँ तपाईँको रामायणमा स्पष्ट रूपले भनेको छ भने चाहिँ तपाईँलाई के हुन्छ भने पनि त्यसमा जस्तै अब रामले खाना खायो भने पनि अब रामको मात्र कुरा आउँछ, त्यसमा श्याम उसको परिवार अथवा चाहिँ उसको चाहिँ अन्य भाइ भतिजहरूको बारेमा आउँदैन, किनभने जे चिजको बारेमा चाहिँ कुरा गरिएको त्यस चिजमा आउँछ। र रामायणमा चाहिँ के श्लोक आउँछ भने द्वितीय तिथिय सितीय शब्द आएको पाइन्छ। यस तिथिय सितीय शब्दको अर्थ चाहिँ के हो, एउटै मात्र के अर्थ निस्किन्छ भने तैरिनु वा चाहिँ पौडी खेल्नु हो। अर्थात् श्री हनुमान चाहिँ पौडी खेलेर चाहिँ लङ्का जानुभएको थियो, न कि उडेर। उड्नको लागि चाहिँ त्यति बेला विमानहरू पनि हुन्छ, तर चाहिँ रेडारमा नआओस् भन्ने कारणले गर्दाखेरि पौडी खेलेर जानुभएको थियो। लगभग 48 किलोमिटरको यात्रा चाहिँ पौडी खेलेर गर्नुभएको थियो हनुमानजीले र त्यो यात्रा कसैले पनि गर्न सक्दैन थियो त्यसमध्येमा। र हनुमानहरूले पनि के मूल्याङ्कन गर्नुभएको थियो भने हुनसक्छ म बिच बाटोमा थाक्न सक्छु, पौडी खेल्न नसकेर चाहिँ डुब्न सक्छु भनेर चाहिँ कुरा गर्नु पनि भएको थियो। तर सुग्रीव तथा अन्यले चाहिँ सम्झाएका थिए र बताएका थिए कि तपाईँ चाहिँ पौडी खेल्नमा सक्षम हुनुहुन्छ, तपाईँ चाहिँ 48 किलोमिटर चाहिँ पौडी खेलेर आउन सक्नुहुन्छ, किनकि तपाईँ बाल ब्रह्मचारी हुनुहुन्छ। केवल हनुमान मात्र त्यति बेला बाल ब्रह्मचारी हुनुहुन्थ्यो। बाल ब्रह्मचारी भने चाहिँ कहिले पनि बिहे नभएकोलाई चाहिँ बाल ब्रह्मचारी भनिन्छ होइन। अनि तपाईँको चाहिँ भगवान राम चाहिँ बाल ब्रह्मचारी हुन सक्नु भएन, किनभने उहाँ चाहिँ भगवान हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ, उहाँको अवतार हनुमान पनि हो। हनुमान र श्रीराममा केही पनि अन्तर छैन। अब जस्तै हनुमान भने शिवको अवतरण हुन्छ नि, अब राम भन्नुभएको विष्णुको अवतरण हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ उनमा कुनै भेद थिएन। तर त्यहाँ चाहिँ बाल ब्रह्मचारी चाहिँ हनुमान हुनुहुन्थ्यो। त्यसपछि कोही व्यक्तिले चाहिँ अब बिहे गऱ्यो भने बाल ब्रह्मचारी टुट्छ, त्यही भएर चाहिँ उहाँ चाहिँ हनुमानमा एकदमै तागत पनि अत्याधिक रूपमा थियो। अनन्त जसको रूपमा चाहिँ जसको शरीरमा चाहिँ अनन्त रूपमा चाहिँ बल चाहिँ समाहित रहेको थियो। यो सबै चाहिँ मैले यो श्लोक्सहरूद्वारा चाहिँ त्यहाँ बताएको चाहिँ आख्यानहरू व्याख्या गरेको अनुसार चाहिँ मैले तपाईँलाई चाहिँ यो भिडियोमा बताइसकेको छु। पहिलो भिडियोमा हेर्नु होला, कृपया यहाँ च्यानलमा रहनु होला। किन उडेर नजान्नु भएको भगवान हनुमान भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँको लङ्कामा चाहिँ उनीहरूको गार्ड, सिक्युरिटी गार्ड भनौँ न, अङ्गरक्षकहरू चाहिँ हुन्थे होइन रावणका होइन, जसले चाहिँ हुन्छ 1000 किलोमिटर पहाड माथि चढेर चाहिँ अध्ययन गर्ने गर्थे, को आयो के आयो, अथवा जस्तै आकाश मार्ग, तपाईँको जलमार्ग तथा चाहिँ विभिन्न मार्गमा चाहिँ उनीहरूले हेर्ने काम गरेका थिए। अनि त्यसपछि चाहिँ त्यही कारणले गर्दा चाहिँ मिलिट्री फोर्सहरू चाहिँ दूरबिन लाएर चाहिँ नजरा गाडेर बस्ने भएको कारणले गर्दा हनुमानजी चाहिँ त्यसरी जानुभयो, उडेर जानु भएन। र दुश्मनहरूको रडारमा नआओस्, उनीहरूले नथाहा पाउन् कि दुश्मनको सेना अथवा कोही व्यक्ति चाहिँ लङ्का घुसेको छ भनेर नथाहा पाओस् भन्ने हिसाबले चाहिँ हनुमानजी पौडी खेलेर जानुभएको थियो। त्यति बेला चाहिँ एरोप्लेनको नि विकास भइसकेको थियो। त्यति बेला तपाईँको पुष्पक विमान जस्तै अन्य विमानहरू हुन्थे, जस्तै अहिले जुन अमेरिकी सेनाहरूसँग रहेको विमान हुन्छ नि, जस्तै यहाँबाट उडेर गयो भने चाहिँ तपाईँको के अरे 58-60 हजार किलोमिटर प्रति घन्टाको स्पिडले चाहिँ उड्ने सक्ने त्यस्तो सक्षम विमान पनि थिए। र मैले यो हजुरहरूलाई भिडियोद्वारा चाहिँ यो सारा नेपालीहरूलाई चाहिँ यो जनचेतनामूलक कार्यक्रम मैले जुन सञ्चालन गरेको छु यो सेयर गरिदिनु होला भन्न चाहन्छु र कमेन्ट गर्नुहोला, साथसाथै सब्सक्राइब पनि गर्नुहोला। र आजलाई चाहिँ यति नै। म चाहिँ हरेक राति चाहिँ यो भिडियोहरू राति अथवा बिहान चाहिँ म यो भिडियोहरू हाल्ने गर्दछु, कृपया च्यानलमा रहनुहोला। र सत्य तथा तथ्यमूलक चाहिँ जानकारीको लागि चाहिँ यो च्यानलमा रहिरहनु होला। धन्यवाद। हरिओम नारायण। नमस्ते।